गत वर्षको फागुन 21मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेससँगको सहकार्य तोडेर दोस्रो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग कुम जोड्न पुगे। प्रचण्ड ओली नेतृत्वको गठबन्धन सरकार बन्दा नबन्दै चीनले नयाँ गठबन्धनप्रति राजनैतिक स्थायित्व कायम हुनेमा आशावादी रहेको प्रतिक्रिया दिएको थियो। सम्भवतः नयाँ सत्ता समीकरण बने लगत्तै प्रतिक्रिया दिनेमा चीन पहिलो बन्यो। 2079 पुस 10मा एमाले माओवादी समीकरणसहित तेस्रो पटक प्रधानमन्त्री बनेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चीन भ्रमणताका दिएको सम्मान तथा 3 वर्षदेखि नखुलेको रसुवागढी केरुङ नाका खुला गर्न चीन तयार भएको थियो। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनको थालनी गर्दै प्रचण्डका पालामा चीनले उपहारको वर्षा नै गरायो। जब जब नेपालमा कम्युनिस्ट शक्तिहरू मिल्छन्, उत्तरी छिमेकी चीन कति उत्साहित हुन्छ भन्ने तथ्य यिनै गतिविधिलाई निहाल्दा थाहा हुन्छ। नेपालका कम्युनिस्ट शक्ति एक गराउन चीनको सक्रियता लुकाएर लुक्दैन। तर रातभरि करायो दक्षिणा हरायो भने झैँ नेपाल मामिलामा चीन निरन्तर चुक्दै आएको छ। एमाले माओवादीलाई मिलाएर नेकपा बनाइयो, तर एकता 2 वर्षमै भत्ताभङ्ग भयो। पुस 10मा ओली प्रचण्ड एक गराइए पनि उनीहरूको एकता 2 महिना टिक्न सकेन। पुनः वर्ष दिनपछि कम्युनिस्ट शक्ति एक गराउँदै सत्ता निर्माण गर्न सफल भए पनि हनिमुन पिरियड सक्दा नसक्दै ओली प्रचण्ड अलग भएका छन्। अहिलेको समीकरण भाँडिएर ओली प्रचण्ड अलग हुनुमा इन्डो अमेरिकनहरूको हात रहेको विश्लेषण भइरहेको छ।
इन्डियाको त्यतिखेर चुनाव चलिरहेको थियो र मैले त्यतिखेरै भनिदिएको थिएँ कि इन्डियाको चुनाव सिद्धिसकेपछि यो सरकार ढल्छ। यो मैले पहिले घोषणा गरेको कुरा, त्यो कुरा मिल्यो। अब यसलाई अहिले इन्डो अमेरिकन स्ट्राटेजीले थोरै यहाँ काम गरेको जस्तो देख्छु म अन्तर्राष्ट्रिय हिसाबले हेर्दा।
इन्डो अमेरिकन स्ट्राटेजीले काम गर्यो।
अमेरिकन स्ट्राटेजीले, तर त्यो प्रचण्डजीको पक्षमा छैन।
कम्युनिस्ट नेताहरूको चीन ताकेता भने रोकिएको छैन। ओली प्रचण्डको धोकाधडीमा चीन चेपिरहेको छ। ओली प्रचण्ड मिलाउनकै लागि वैकल्पिक शक्तिको रूपमा उदाएका रवि लामिछानेदेखि राजेन्द्र लिङ्देन नेतृत्वको राप्रपासम्मै कूटनैतिक सङ्गत बढाएको चीनको कम्युनिस्ट एकता, कम्युनिस्ट सत्ता चाहना भए पनि ओली प्रचण्डकै कारण चुक्दै आएको छ। यद्यपि कतिपय जानकारहरू नेपालको आन्तरिक राजनीतिक अङ्कगणित र नेताहरूको प्रवृत्तिका कारण समीकरण फेरबदल भइरहने अवस्था रहेको विश्लेषण गर्छन्। नेपालका कम्युनिस्टहरूको एकता आफू निकट अनुकूल सरकार होस् भन्ने चीनको चाहना भए पनि नेपाल मामिलामा केवल नेपाल आफै सक्षम होस्, नेपाल कमजोर हुँदा त्यसको असर चीनले बेहोर्नु नपरोस् भन्नेमा चीन स्पष्ट रहेको केहीको विश्लेषण छ।
पार्टीगत सम्बन्ध एक्सिलेन्ट, राज्यगत सम्बन्धमा बिआरआईको प्रोजेक्ट टुङ्गो नलाग्नु जस्ता अनिर्णयका बन्दी भएका पनि छ। त्यसैले राज्यगत सम्बन्धमा केही गर्न बाँकी कामहरू छ। पार्टीगत सम्बन्ध सुमधुर छ। उनीहरू एउटै शर्त, त्यो एन्टी चाइनाका एक्टिभिटी गर्न नदेऊ, चीन विरोधी गतिविधि गर्न नदेऊ, एक चीन नीति मन वचन कर्मले पालना गरोस् भन्छ।
बीआरआईदेखि चीनले नेपालमा अघि सारेका अधिकांश विकास परियोजना लथालिङ्ग अवस्थामा छ। बीआरआई कार्यान्वयन अघि बढाउन दबाव बढेपछि सदनमा बीआरआई छलफल हुनुपर्ने विषय चुलिएका बेला फेरिएको सत्ता समीकरणले पनि नेपाल चीन सम्बन्धले थप चर्चा पाइरहेको छ। अझै पनि विश्वासपात्रको खोजीमा रहेको चीन फेरिएको नयाँ समीकरणबारे भने मौन छ।